आज पनि बुढी माइतबाट आउला जस्तो छैन।
बुढा कहाँ जान लाउनु भएको?
ए म बाहिर जान थालेको थिएँ, ए तिमी आयो?
अँ आएँ, आउनु न एकैछिन यहाँ बस्नु न।
अनि सासूहरू सबैजना सन्चै हुनुहुन्छ नि माइततिर?
खै के भन्नु बुढो, माइत गएको आमालाई साह्रै हेला गर्ने रहेछ।
सानो किन रोको, नरोकिकन भन न।
माइत गएको मेरो आमालाई साह्रै हेपेको रहेछन् दाइ भाउजूले। बिचरो तातो पानी खान नपाएर मलाई जाने बित्तिकै छोरी तातो पानी तताएर देऊ भन्छ। मेरो बिरामी आमाले तातो पानी पनि खान पाइरहन्छन्।
नानी अलिकति तातो पानी तताएर ल्याइदेऊ न।
होइन, आफै तताउन सक्नुहुन्न आमा भनेको के? सबै घरको सामानहरू सिद्धिएको छ, अझै इम्पोर्टेन्ट त मेरो मेकअपको सामान सिद्धिएको छ, आज बजार जानु छ मलाई।
म
आफै तताएर खाए नि त हुन्छ नि।
नानी खोकी लागिरहेछ, म बुढी मान्छे सक्दिनँ, अलिकति तताएर ल्याइदेऊ न बा।
कति मेरो टाउको मात्रै खाएको, मर्न नसकेको बुढी।
के गर्नु अब, आफ्नो बुढा साथमा नभएपछि छोरा बुहारी कसैले पनि हेर्दैन रहेछन्। आफू बुढो भएर सक्दै सक्दिनँ, बुहारीले पनि कतिसम्म हेप्न सके। के गर्नु, छोरी जन्मायो पराईको घरमा जानलाई, अब छोरा जन्मायो बुहारीलाई हुन्छन्। माया गर्ने भने एउटै छोरी थिए, त्यही छोरी पनि अब कति माइतमा मात्र आइराखोस्। ए बाबु अलिकति एक गिलास जति पानी तताएर ल्याइदेऊ न है।
होइन, बुहारीलाई भन्नु भएन भने
बुहारीलाई भने हो नि, अब बुहारीले माने पो, खै के के काम छ अरे त्यहाँ बजार जान्छु भन्दै थिए। अलिकति पानी तताएर ल्याइदेऊ भए जाऊ।
तिमीलाई पानी खुवाएर आँगनमा सार्ने बेला त भएको छैन नि, त्यति पानी त तताएर खानु नि।
ए बाबु के भनेको तिमीले यस्तो, यही हातले तिमीलाई यही आँगनमा तेल लगाई लगाई यत्रो हुर्काएँ बढाएँ, अहिले तिमी चाहिँ एक गिलास पानी तताएर खुवाउन नसक्ने भयो होइन?
मर्ने बेला त भएको छैन होला नि, यहाँ मान्छे कति काम छ, गएँ म।
सक्ने भए त गरिहाल्थेँ नि, के गर्नु अब छोराले शुद्ध हेप्न थाले अब। हो या।
ए आमा सन्चै हुनुहुन्छ? नमस्ते।
नमस्ते नानी, आयौ?
अँ आएँ नि आमा। अनि हजुरलाई कस्तो छ नि आमा?
के हुनु नानी, अब मर्न मात्र बाँकी छ, सन्चै हुँदैन।
अनि दाइ भाउजू कहाँ जानुभयो त, कहाँ हुनुहुन्छ?
छोडिदेऊ नानी, दाइ भाउजूको त के कुरा गर्नु, अब कुरै नगरौँ। मेरो लागि छोराछोरी दुवै बराबर हो, अब कसलाई के भनौँ छोरी,
होइन त्यस्तो नभन्नु आमा, दाइ भाउजूले के गर्यो भन्नु त, मलाई खुरुक्क भन्नु त।
कसैले हेर्दैन नानी, साह्रै गाह्रो छ।
आमा म पनि त तपाईँको छोरा जस्तै हो नि। यदि दाइ भाउजूले यति नै दुःख दिन्छ भने मेरो घरमा हिँड्नु के, तपाईँले ज्वाइँ पनि छोरा जस्तै पाउनु भएको छ। रुनु पर्दैन आमा, तपाईँ दुःख गरेर बस्नु पर्दैन। दाइ भाउजूले हेला गर्यो भनेर रुन्यो, म छैन भन्नु त। मैले त्यत्रो सम्झाउँदा नि भएन, उहिले म सम्झाएर गएको, त्यस्तै गर्यो भने हिँड्नु आमा, यसरी नबस्नु।
होइन छोरी, अब म यो घर छोडेर पनि कहाँ जानु? अब जुन दिनदेखि तेरो बाबासँग बिहे गरेर आएँ त्यो दिनदेखि अब यही घरमा बस्नुपर्छ छोरी। मैले मरेर गएँ नि मेरो अर्थी यही घरबाट उठ्नुपर्छ छोरी। म अब छोरीको घरमा गएर त्यसरी अब बस्न चाहन्न छोरी, मरे नि अब यही घरबाट मर्छु, किनभने यो मेरो कर्म घर हो, यहीँ कर्म गरेर खाएँ।
रुनु हुँदैन, म हुँदा हुँदै नरुनु आमा।
केही छैन छोरी, कहिलेकाहीँ माया गरेर आउने त छँदैछस्, मलाई केही छैन छोरी।
आमा त्यस्तो नभन्नु, नरुनु आमा, नहुन्न आमा। किन रोको मेरो आमा, नरु, तिमीले मलाई कोखबाट जन्म दिएर आमा जाउँ होइन, मेरो घरमा जाउँ, तिमी मेरो आमा हो।
नाइ छोरी, अब म तिम्रो घरमा जान सक्दिनँ छोरी।
आमा यस्तो दुःख गरेर नबस, म छँदैछु, म तिम्रो छोरा हो, बुझ्यो?
कहिलेकाहीँ माया गरेर आइहाल्छ छोरी, म त्यसैमा सन्तुष्टि छु।
आमा।
होइन यो आमा छोरीको के नाटक हो यस्तो फेरि? आमा छोरी रुवाबास चलिरह त।
नमस्ते भाउजू।
नमस्ते नमस्ते, कतिखेर आइएको?
भर्खरै आएको होइन भाउजू, तपाईँको बोल्ने तरिका के हो? आमा बिचरा तातो पानी पनि खान नपाइकन रुँदै बसिरहेछ। तपाईँको आमा र मेरो आमा एउटै हो नि भाउजू।
होइन मैले के गरेछु र आमालाई? बाहिर सडकमा त फाली छैन नि, मैले नै गरेछु, मैले नै पालेछु। यत्रो घरको सारा भित्रै गर आफै, बाहिर गर आफै, एक गिलास पानी त आफैले तताएर पनि त खान सकिन्छ नि।
भाउजू तपाईँको आमा र मेरो आमा एउटै होइन र? तपाईँको बुहारीले पनि आफ्नो आमालाई त्यस्तै गर्यो भने, त्यसरी नै बोल्यो भने तपाईँलाई कति मन दुख्छ होला भन्नु त? तपाईँको आमा र मेरो आमा एउटै हो, केही छुटेको छैन। थाहा छ, बुढेसकालमा सबैभन्दा सहारा चाहिने बुहारी छोराछोरीको। बुढाबुढीलाई यसरी हेला नगर्नु भाउजू, म भन्छु हजुरलाई बिन्ती गर्छु, यसरी हेला नगर्नु।
ल ल यो आमा छोरीले नाटक नदेखाऊ, कसरी गरेछु त मैले थाहा छ के रे।
यस्तै छ छोरी, तेरो भाउजूको व्यवहार अब देखिहालेँ, के गर्नु, बोली राम्रो छैन।
जो आमा यस्तो छ, तपाईँ कसरी बस्नु सक्नुहुन्छ मरुन्जेलसम्म? यस्तो गर्ने रहेछ। पोहोर पनि मैले भाउजूलाई सम्झाएरै गएको, अहिले पनि त्यस्तै रहेछ। तपाईँ कसरी बस्नु सक्नुहुन्छ आमा? तातो पानी तताएर ल्याउँछु नि है।
ओहो बहिनी, कतिखेर आएको?
ए दाइ, अघि भर्खरै आएको म। अनि तपाईँ कहाँ जानुभएको थियो नि आमा, बिरामी आमालाई छोडेर?
ओहो म यसो तलतिर बजारतिर गएर आएको, अलिअलि काम थियो त्यही भएर।
दाइ अनि तपाईँ यस्तो बुढी बिरामी भएको आमालाई छोडेर न तातो पानी दिने न के गर्ने, केही पनि तातो पानी खान मन लाग्यो भनेर मलाई आउने बित्तिकै भनिराख्नु भएको थियो।
होइन बहिनी, मैले अघि नै जानुभन्दा अगाडि आमालाई सोधेको पानी लिनुहुन्छ भन्दाखेरि तिर्खा लागेको छैन भन्नुभयो। औषधिहरू सकेको छ भने म बजारतिर जाँदैछु, औषधिहरू लिएर आइदिन्छु भन्दाखेरि औषधिहरू पनि मेरो छ भनेर भन्नुभएको थियो।
अनि दाइ यस्तो होइन नि त, छ कि छैन सोध्ने होइन नि एउटा छोरा भएपछि त। तपाईँले आमाको औषधि छ या छैन हेर्ने, टाइममा लगेर औषधि खुवाउने, मुखमै लगेर खुवाउनुपर्छ। छोरा भनेको त्यस्तो हो। तर तपाईँले त यहाँ केही पनि गर्नुभएको छैन। आमाले तातो पानी खान मन लाग्यो, खान मन लाग्यो, प्यास लाग्यो भनेर बसिरहनु भयो। तपाईँले यसरी बुढी आमालाई घरमा छोडेर जाने होइन। भाउजू पनि कता कता हिँडिरहनु भएको थियो। यदि तपाईँले पाल्न सक्नुहुन्न भने दाइ म आजै भन्छु, म मेरो घरमा लगेर आरामसित राख्छु। मलाई आफ्नो आमालाई पाल्नु केही कम छैन होइन, मसँग सब चिज छ, एउटा आमा छैन। म आमालाई लिएर जान्छु यदि राम्ररी पाल्न सक्नुहुन्न भने।
ल ल बहिनी, धेरै बाठी नबन, हेरेकै त छ त, योभन्दा कति हेर्नु मैले, योभन्दा सक्दिनँ म हेर्नलाई। छट।
ल के तालको दाइ जन्मेछ भने छोरा पनि। आमा अब यस्तै हो, तपाईँ धेरै चिन्ता लिनु पर्दैन आमा। ल न यो पानी खानु। अब धेरै चिन्ता लिएर पनि हुँदैन आमा, यस्तै हो। तपाईँलाई यहाँबाट जसरी भए नि लिएर जानुपर्छ। अब यो कुरा लगेर म ज्वाइँलाई भन्छु है, अनि त्यसपछि हाम्रो घर जानुपर्छ, खुसी साथ बस्नुपर्छ, बुझ्नुभयो नि?
नाइ छोरी, ज्वाइँलाई यो केही कुरा पनि नभने। कहाँ म अब तेरो घर जानु, अब मरे नि यही घरबाट मर्छु छोरी, नभने।
आमा तपाईँले कर्म अनुसार मलाई बिहा गरेर पठाउनु भयो, छोरा जस्तै ज्वाइँ दिनुभयो मलाई होइन। मेरो बुढाको पनि आमा छैन होइन, आमा जस्तै मान्नुहुन्छ तपाईँलाई, धेरै माया गर्नुहुन्छ, लिएर आऊ भन्नुहुन्छ होइन। तपाईँ हिँड्नु, हाम्रो घरमा गएर बसौँ। म यसरी कहिले पनि म बस्नु सक्दिनँ तपाईँको दुःख हेरेर हरेक दिन। म कसरी बसौँ आमा, जाउँ हिँड्नु।
म आज गएर ज्वाइँलाई सब कुरा भन्छु, नभनेर मेरो यो चित्त बुझ्दैन, यो मेरो मनले मान्दैन आमा।
होइन के गर्नु लागेछौ?
चिया पकाउनु लाग्यो, देख्नु भएन र?
कि बहिनीलाई पनि दिनु लागेको हो क्या?
के को बहिनीलाई दिनु नि, आफूले खानु लाग्यो, त्यत्रो बजार गएर सामानहरू लिएर आए।
कमसेकम बहिनी आएको बेला बहिनीलाई त यसो खाजासाजाहरू सोध्नुपर्छ नि त नि। कमसेकम बहिनीको अगाडि त अलिकति राम्रो बन्न सक्नु पऱ्यो नि त। भाउजू नि राम्रै रहेछन् भन्ने त बनाउनु पऱ्यो नि।
के को राम्रो हुनु र म, देख्नु भएन र अघिको नाटक त्यहाँ आमा छोरीको? जति गरे पनि नहुने मैले, कि मैले बाटामा लगेर फाली छु र आमालाई पालेको देख्नु भएन र? खुवाएकी छु, यत्रो घरको सारा काम मैले नै गर्नुपर्छ, अझै पनि म नगरेको भयो।
कमसेकम घरमा पाहुना आउँदाखेरि त अलिकति राम्रो बन्न सिक्नु नि। छैन ल ल जेसुकै गर्नु त गर्दा हुन्छ, गएँ म।
जति गरे पनि देख्ने भए पो हुन्छ र, यत्रो घरको सारा संसार काम आफैले गर्ने हो, अझै पनि नगरेको जस्तो हुन्छ। लिएर गइजान्छन् आफ्नो आमालाई।
देख्नुभयो आमा, लगे लिएर जाओस् भन्छ, तपाईँ यस्तो सहेर बस्नु सक्नुहुन्छ? म त सक्दिनँ आमा। म आजै गएर म हजुरको ज्वाइँलाई लिएर आउँछु। गए जाओस् भन्नेकोमा किन बस्ने आमा? म छँदैछु नि। आज म गएर सब कुरा भन्छु ज्वाइँलाई, आजै लिएर आउँछु। म जान्छु आमा, म यसरी बस्न सक्दिनँ। मेरो बिन्ती छ, आमालाई जसरी भए नि लिएर आउनु घरमा, नत्र म बाँच्दिनँ बुढो। मलाई बाँच्ने इच्छा छैन, मेरो आमाले दुःख पाइछिन, जसरी भए नि ल्याऊ बुढो।
ए आमालाई त्यस भए त्यस्तो गरेर रहेछन्। ल ठिक छ, तिमी चिन्ता नगर, अहिले म गएर आमालाई लिएर आउँछु। तिनीहरूले आमाको महत्त्व के भन्ने अहिले आमा यहाँ ल्याइसकेपछि बुझ्छन्। म पनि टुरो हो, मेरो पनि आमा हुनुहुन्न र उनीहरूलाई पनि थाहा हुन्छ अब आमालाई यहाँ ल्याएर राखिसकेपछि। भर्खर म गएर लिएर आउँछु आमालाई।
जानु, म यहीँ बसिरहेको छु। मेरी आमा कतिखेर आउले तल नगरबाट बिचरा दुःख पाएर तातो पानी समेत खान पाएको छैन। कतिखेर आउँछिन्, त्यसपछि तिनीहरूलाई आमाको महत्त्व थाहा हुन्छ।
आमा बहिनी खै त अनि?
बहिनी त गइसक्यो बा, तिम्रो दुलैको वचन सुन्न नसकेर यहाँ त आमा म एकछिन पनि बस्दिनँ भनेर गइसक्यो त।
खै के भन्नु, यो घरको पारा त म केही बुझ्नै सक्दिनँ। यता आमालाई म मनायो, उता बुहारी रिसाउने, उता बुहारीलाई बनायो यता आमा रिसाउने। म त दुईटा ढुङ्गाको बिचको तरुल जस्तै भइसकेँ। हेत्तेरिका, यो घरको पारा देखेर नि म त दिक्कै लागिसक्यो। तिमी पनि त्यस्तै छौ, एउटा बुहारी रिजाउनु नसक्ने, बुहारी पनि त्यस्तै छ, एउटा सासू रिजाएर बस्नु नसक्ने। होइन चिया बनाएछ, आमालाई चाहिँ बनाइदिएनौ?
आमालाई के को बनाउने, मलाई थकै लाएर यसो खाएको हो, तातो पानी तताएर भयो नि। आमालाई त अहिले बहिनीले बनाएर खुवाएको होला नि।
आमा बुहारीलाई कसरी हेर्नु भएको? त्यसरी हेरेपछि कुनै बुहारी रुचाउँछन्? बुहारीलाई कुन नजरले हेर्नुपर्छ सिक्नुहोस् न।
राम्रोसँग हेरेको त छु नि बा, अब आफूलाई चिया पकाउँदा अलिकति मलाई पनि बनाएर ल्याए भए हुन्थ्यो नि। के गर्नु यस्ता छन्।
अघि नै दिएको होला नि छोरीले, छोरीसँग गुनासो गरेको होइन र? प्यारी छोरीसँग रोएको होइन र? मैले गरेको त कहाँ देख्नुहुन्छ र? यत्रो सबै काम गरेर पनि स्याहारेकै छु के रे?
ल ल बाबा, धेर तिमी पनि नबोल। कमसेकम बहिनी आएको बेला त यसो चिसो तातो के खान्छ भनेर सोध्नुपर्छ। माइती सम्झेर आइसकेपछि आज आएको थिएँ, एक रात त बस्थ्यो होला नि। राम्रो व्यवहार गर्न सकिँदैन हौ।
राम्रो गर्नु पर्यो नि मलाई पनि, कहिले नगरेको रे, मैले गरिनँ रे केही पनि नै। आमा छोरी साक्खै भएको देखिएन?
खै के भन्नु, न आमा गतिलो न बुहारी गतिलो। बुढेसकालमा त जे दियो त्यही कपा कपी खानु, गर्न सके काम गर्नु, नत्र चुप लाएर बस्नु नि। मेरो आमा नै उस्तै।
सुन्नुहोस् त, यहाँ भित्र आउनु त एउटा कुरा छ। कति आमासँग टाँसेर बसिरहेको भएन अझै बसेर?
होइन के पो भन त,
के हुनु नि, जति गरे पनि यो घरमा देख्ने होइन। जहिलेको यो कचकच कचकच सहनु भन्दा कि म माइत जान्छु कि आमालाई वृद्धाश्रम लिएर जाने। सक्दिनँ म यसरी दिनदिनैको कचकच सहन।
कस्तो कुरा गरेको तिमीले? भएको एउटा बुढी आमालाई पनि वृद्धाश्रम लगेर राख पो भन्छ त।
राख्ने त हो नि, कि बुढी त्याग कि आमा त्याग।
खै अब म त के भन्नु, जन्म दिने आमालाई समाउनु कि अब बुढीलाई समाउनु?
सोच।
छोराको कर्म पनि के कर्म रहेछ र। अब जन्म दिने आमालाई रोजौँ कि बिगारेर लिएर आएको बुढीलाई रोजौँ? जिन्दगी देखेर नि दिक्क लागिसक्यो मलाई नै। आमा, बुहारीले त मलाई कि म रोज कि जन्म दिने आमा रोज भनेर भन्छ, म के गरौँ? कि म माइत जान्छु होइन भने तेरो आमालाई वृद्धाश्रममा लगेर राख्थेँ भन्छ, म के गरौँ? अब तपाईँले नि मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, यत्तिको बनाउनु भयो। बुहारीलाई पनि मैले अर्काको घरबाट बाँचुन्जेलसम्म साथ दिन्छु भनेर लिएर आएँ। खोइ मैले त केही डिसिजनै गर्न सकिनँ। मैले त के गर्ने गर्ने म त केही सोच्नै सकिनँ। अब मैले सबै तपाईँको हातमा राखिदिएको छु आमा। अब के गर्दा ठिक होला तपाईँ आफै विचार गर्नु।
के गर्नु बा, म त अब धेरै बाँच्छु बाँच्दैन, बिरामी मान्छे, बिरामी भइराख्ने मान्छे। म त आज हो कि भोलि हो केही टुङ्गो छैन। तेरो त पुरै जिन्दगी बाँकी छ, बुहारीलाई नै रोज। म त बरु वृद्धाश्रममै गएर भए पनि जिन्दगी कटाउँछु, तर तैँले तेरो जिन्दगी नबिगार। एउटा आमाले गर्दा बुहारी र छोरालाई छुटायो भन्लान् अरूले पनि।
आमा नमस्कार।
नमस्कार बाबु।
जेठो साहब नमस्कार।
नमस्कार।
अनि आमा, तपाईँ त धेरै बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, अहिले कस्तो छ?
के हुनु बाबु, उस्तै हो, सन्चो छैन।
त्यही त, अघि सानो रुँदै रुँदै गएकी थिए, उसले दुःख दुःख मनले मलाई रुँदै भनेको थिए, आमालाई नराम्रो व्यवहार गर्दो रहेछन् त्यो घरमा भनेर सानो रुँदै रुँदै मलाई कराइरहेको थिए। आमाको महत्त्व कस्तो हुन्छ भन्ने मलाई थाहा छ। म पनि हजुरको छोरो जस्तै हुँ। हजुरले दुःख मन नगरिकन मसँग अब मेरै घर गएर बस्नुपर्छ। अनि दाइ के हो, तपाईँ एउटा छोरो भएर आफ्नो आमालाई राम्रोसँगले हेरविचार गर्न सक्नु हुँदैन? सक्नुहुन्न भने भन्नुहोस्, म लगेर पाल्छु आमालाई। आमा के हो भन्ने कुरो त मलाई थाहा छ नि। अब जेठानजी, आमा भनेको के हो ती आमा नभएको टुरालाई गएर सोध्नुहोस्, आमाको महत्त्व कस्तो हुँदो रहेछ। र यति कुरो याद गर्नुहोस्, अब आमालाई म आफ्नै घरमा लगेर पाल्नेछु।
ल ल लिएर गए भइगयो नि। यो बुढी कस्ती छ अन्त मलाई थाहा छ नि। यति दुःख गरेर पाल्यो टाल्यो, कहिले जस नदिने। ऐ भर्खर बहिनी आइथिन् के रे, माइत कुरा घर लगेर गरिन्, अहिले ज्वाइँ आइबक्सेछ, लैजाने बल्ल थाहा हुन्छ कस्तो हुन्छ भन्ने।
ल ल बस चुप लाग त।
के को चुप लाग्नु? यति हुँदाखेरि म अझै पनि मैलाई दोष?
आमा किन रुनु भएको? भयो नरुनुहोस्, अब हिँड्नुहोस् जाउँ।
बाबु अहिले मलाई सन्चो छैन, अब सन्चो भएपछि जाउँला नि 2-4 दिनपछि।
हिँड्नुहोस्, अब म उतै गएर हस्पिटल लैजाउँला तपाईँलाई भोलि।
आमा, अघि मैले तपाईँकै हातमा डिसिजन राखिदिएको थिएँ। तपाईँले भन्नुभएको थियो बुहारी रोज मलाई वृद्धाश्रम लगेर छोडिदे भनेर भन्नुभएको थियो। बरु वृद्धाश्रम गएर बस्नुभन्दा त बहिनीको घरमा गएर बस्नु न आमा। कमसेकम बहिनी भनेको नि आफ्नै, तपाईँले आफैले जन्म दिएको छोरी हो। तपाईँको लागि मैले केही गर्न त सकिनँ। मलाई नि साह्रै दुःख लागेको छ आमा, त्यसको लागि मलाई माफ गरिदिनु होला आमा। हुन्छ तपाईँ बरु बहिनी ज्वाइँकैमा गएर बस्नु, कहिलेकाहीँ भेट्न मन लाग्दा म आउँछु।
छोरा, यो बिरामी आमालाई कहिले काहीँ चाहिँ सम्झेर भेट्न आएछ है। आफैले जन्माएको छोरा होस्, कति धेरै माया लाग्छ।
कहीँ चाहिँ यसो भेट्न आएछ है। यदि म मर्न लाग्यो भने अन्तिममा चाहिँ सुनपानी खुवाउन चाहिँ तैँ आएछ है। तेरै हातको सुनपानी खाएर मर्न मन छ मलाई।
हुन्छ आमा, जाउँ अब, हिँड्नुहोस्।
आमा मलाई माफ गर्नु है।
भयो बाबु भयो,